BS TV Nepal. यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम गजल मुक्तक। नमस्कार सम्पूर्णमा, म तपाईहरुको आफ्नै मान्छे सुदीप सापकोटा। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम गजल मुक्तक। यो गजल मुक्तकको चौथो एपिसोड, चौथो भाग हो। यहाँभन्दा अगाडि तीनवटा भाग मैले वाचन गरिसकेको छु। त्यसमा हजुरहरूले दिएको सल्लाह, सुझाव अनि प्रतिक्रियाले म एकदमै उत्साहित छु। साथै आज मैले यो भाग गजल मुक्तकको चौथो भागमा तीनवटा गजल अनि चारवटा मुक्तकहरू लिएर उपस्थित भइसकेको छु। बाहिर एकदमै झमझम वर्षा परिरहेको छ, जाडो जाडो मौसम छ अनि 3 दिनदेखि परिरहेको लगातार पानीले गर्दा अलिअलि चिसो चिसो महसुस भइरहेको छ। आजका गजल मुक्तकहरू म वाचन गर्ने अनुमति चाहन्छु। म भने अब यस एपिसोडका गजलहरू वाचन गर्न चाहन्छु। यस एपिसोडको पहिलो गजल। हे कोरोना, दुई हात जोडेर नमस्कार कहिलेसम्म चल्छ? हे कोरोना, दुई हात जोडेर नमस्कार कहिलेसम्म चल्छ? तेरो मात्रै जताततै तेरो मात्रै समाचार कहिलेसम्म चल्छ? कोरोनाको कारण मान्छे हर दिन हारेको हारै छ। कोरोनाको कारण मान्छे हर दिन हारेको हारै छ। हाम्रो हार अनि तेरो जित लगातार कहिलेसम्म चल्छ? हे कोरोना, दुई हात जोडेर नमस्कार कहिलेसम्म चल्छ? जताततै तेरो मात्रै समाचार कहिलेसम्म चल्छ? लकडाउनको 75 दिन भयो, गोजीमा एक पैसा छैन। लकडाउनको 75 दिन भइसक्यो, गोजीमा एक पैसा छैन। घर भाडा भने महिनाको 25,000 कहिलेसम्म चल्छ? हे कोरोना, दुई हात जोडेर नमस्कार कहिलेसम्म चल्छ? जब रेमिट्यान्स पठाउन छोडे घरले पनि बिर्स्यो, देशले पनि बिर्स्यो। हे हजुर, जब रेमिट्यान्स पठाउन छोडे मलाई त घरले पनि बिर्स्यो, देशले पनि बिर्स्यो। यस्तो पाराले हे सरकार कहिलेसम्म चल्छ? घर भाडा भने महिनाको 25,000 कहिलेसम्म चल्छ? हाम्रो हार अनि तेरो जित लगातार कहिलेसम्म चल्छ? तिमी पनि भाइरसभन्दा खतरा भयौ, जसले देख्छ त्यतै सर्ने। तिमी पनि भाइरसभन्दा खतरा भयौ, जसले देख्छ त्यतै सर्ने। भन गरेर यस्तो व्यवहार कहिलेसम्म चल्छ? हे कोरोना, दुई हात जोडेर नमस्कार कहिलेसम्म चल्छ? तेरो मात्रै समाचार कहिलेसम्म चल्छ? यो कोरोनाको कहरमै हामी आत्मनिर्भर बन्न सिक्नुपर्छ। अन्तिम शेर। यो कोरोनाको कहरमै हामी आत्मनिर्भर बन्न सिक्नुपर्छ, नत्र भने भएर सधैँ यसरी बेरोजगार कहिलेसम्म चल्छ? यो कोरोनाको कहरमै हामी आत्मनिर्भर बन्न सिक्नुपर्छ, नत्र भने भएर सधैँ यसरी नै बेरोजगार कहिलेसम्म चल्छ? हे कोरोना, दुई हात जोडेर नमस्कार कहिलेसम्म चल्छ? जताततै तेरो मात्रै समाचार कहिलेसम्म चल्छ? हाम्रो हार अनि तेरो जित लगातार कहिलेसम्म चल्छ? घर भाडा महिनाको 25,000 कहिलेसम्म चल्छ? यस्तो पाराले सरकार कहिलेसम्म चल्छ? दोस्रो गजल। यो गजल प्रेमिल गजल छ, कसैलाई अनुरोध गरेर लेखिएको जस्तो। उकाली अनि ओह्राली गरी जिन्दगी बिताउन भन सक्छौ कि नै? उकाली अनि ओह्राली गरी जिन्दगी बिताउन भन सक्छौ कि नै? मेरो दुःखमा खुसी बनेर बर्सन सक्छौ कि नै? उकाली अनि ओह्राली गरी जिन्दगी बिताउन भन सक्छौ कि नै? मेरो दुःखमा खुसी बनेर बर्सन सक्छौ कि नै? बा आमा बुढा छन्, कहिलेकाहीँ नराम्रो भन्न सक्छन्। बा आमा बुढा छन्, कहिलेकाहीँ नराम्रो भन्न सक्छन्। चित्त दुख्ला तिम्रो फेरि सहन सक्छौ कि नै? मेरो दुःखमा खुसी बनेर बर्सन सक्छौ कि नै?
सम्बन्ध जोडेपछि त्यसलाई निभाउन सक्नुपर्छ। सजिलो कहाँ छ र यहाँ, सम्बन्ध जोडेपछि त्यसलाई निभाउन सक्नुपर्छ प्रिय। आफैले आफैलाई अर्पण सक्छौ कि नै? सम्बन्ध जोडेपछि त्यसलाई निभाउन सक्नुपर्छ। आफैले आफैलाई अर्पण सक्छौ कि नै? चित्त दुख्ला तिम्रो फेरि सहन सक्छौ कि नै? तिमी मेरो खुसीमा, मेरो दुःखमा खुसी बनेर वर्षन सक्छौ कि नै? घरखेत बन्दकी छ, ऋण तिर्न म मुगलान जानुपर्छ। अरे घरखेत बन्दकी छ, ऋण तिर्न म मुगलान जानुपर्छ। फर्केर आउन्जेल पर्खन सक्छौ कि नै? आफैले आफैलाई अर्पण सक्छौ कि नै? चित्त दुख्ला तिम्रो फेरि सहन सक्छौ कि नै? समाज त्यस्तै छ अनि गाउँभरि शत्रु नै शत्रु छ। तिमीलाई थाहै होला, समाज त्यस्तै छ अनि गाउँभरि शत्रु नै शत्रु छन्। समाज त्यस्तै छ अनि गाउँभरि शत्रु नै शत्रु छन्। बिचहरूको माझमा अमृत बनेर रहन सक्छौ कि नै? फर्केर आउन्जेल पर्खन सक्छौ कि नै? उकाली ओह्राली गरी जिन्दगी बिताउन भन्न सक्छौ कि नै? तिमी मेरो दुःखमा खुसी बनेर बर्सन सक्छौ कि नै? चित्त दुख्ला तिम्रो फेरि सहन सक्छौ कि नै? फर्केर आउन्जेल पर्खन सक्छौ कि नै? तेस्रो गजल। हिँडेको हो कहिले सूर्य कहिले रुख राखेर, हिँडेको हो कहिले सूर्य कहिले रुख राखेर, क्रान्तिको लागि कहिले शिरमा बन्दुक राखेर। हिँडेको हो कहिले सूर्य कहिले रुख राखेर, क्रान्तिको लागि हिजो शिरमा बन्दुक राखेर। सोचेको थिएँ दुःख पर्दा सरकारले पक्कै हेर्नेछ, सोचेको थिएँ दुःख पर्दा सरकारले पक्कै हेर्नेछ, अफसोस तर हिँडिदियो घाउमा नुनचुक राखेर। क्रान्तिको लागि हिजो शिरमा बन्दुक राखेर, हिजो मुगलान पस्न घरखेत बन्धक राखेको छु। ए सरकार, हिजो मुगलान पस्न घरखेत बन्धक राखेको छु, आएको छु बाकसमा तमसुक राखेर। क्रान्तिको लागि कहिले शिरमा बन्दुक राखेर हिँडेको हो, कहिले सूर्य कहिले रुख राखेर। फेसबुकमा प्रेम भयो रेमिट्यान्स जति उसैको नाममा, जब फेसबुकमा प्रेम भयो रेमिट्यान्स जति उसैको नाममा, आज रित्तै छु लाग्छ गल्ती गरेछु मोबाइलमा फेसबुक राखेर। फेसबुकमा अन्तिम शेर, फेसबुकमा प्रेम भयो रेमिट्यान्स जति उसैको नाममा, आज रित्तै छु लाग्छ गल्ती गरेछु मोबाइलमा फेसबुक राखेर, आएको छु बाकसमा तमसुक राखेर। हिँडेको हो हिजो कहिले सूर्य कहिले रुख राखेर, क्रान्तिको लागि शिरमा बन्दुक राखेर। पहिलो मुक्तक। अब भने म मुक्तक वाचन गर्न चाहन्छु। पहिलो मुक्तक पनि कोरोनाकै विषयमा लेखिएको छ। कोरोना कसैलाई मृत्युको डर बन्यो, कोरोना कसैलाई मृत्युको डर बन्यो, कसैलाई भने गाउँ फर्कने रहर बन्यो, कसैको फेरि भकारी भर्यो, कसैको ज्यानै लियो। कोरोना कसैलाई मृत्युको डर बन्यो, कसैलाई भने गाउँ फर्कने रहर बन्यो, कसैको फेरि भकारी भर्यो, कसैको ज्यानै लियो। गाउँका भ्रष्टाचारी र राहत चोरलाई अवसर बन्यो। यो कोरोना गाउँका भ्रष्टाचारी र राहत चोरलाई अवसर बन्यो। दोस्रो मुक्तक। अब हामीमा चेतना आउनु जरुरी छ। अब हामीमा चेतना आउन जरुरी छ, यसको बारेमा सबैले थाहा पाउनु जरुरी छ। यति हुँदा पनि कोरोनालाई सामान्य ठान्छौँ भने अब हामीमा चेतना आउन जरुरी छ, यसको बारेमा सबैलाई थाहा पाउन जरुरी छ। यति हुँदा पनि कोरोनालाई सामान्य ठान्छौँ भने गाउँमा अझै दुई चारजनालाई लाउन जरुरी छ। गाउँमा अझै दुई चारजनालाई यो रोग लाउन जरुरी छ।
तेस्रो मुक्तक। तेस्रो मुक्तक यो प्रेमिल मुक्तक। त्यो 16 वर्षे जवानी बनेर आउनु, त्यो 16 वर्षे जवानी बनेर आउनु, म काकाकुल बनी कुरी बस्छु पानी बनेर आउनु। तिमी र म मिलेर प्रेमको सुगन्ध र प्रकाश छर्नुपर्छ। त्यो 16 वर्षे जवानी बनेर आउनु, काकाकुल बनी कुरिरहन्छु पानी बनेर आउनु। तिमी र म मिलेर प्रेमको सुगन्ध र प्रकाश छर्नुपर्छ। म जुन बनेर आउँछु, तिमी रातकी रानी बनेर आउनु। म जुन बनेर आउँछु, तिमी रातकी रानी बनेर आउनु। चौथो मुक्तक, अन्तिम मुक्तक पनि हो। जब भाग्य हेरियो अनि हात हेरियो, जब भाग्य हेरियो अनि हात हेरियो, धन सम्पत्तिको धाक लगाइयो अनि औकात हेरियो, मलाई तिमीसँग प्रेम गरेर त्यति बेला धिक्कार लाग्यो। जब भाग्य हेरियो अनि हात हेरियो, धन सम्पत्तिको धाक लगाइयो अनि औकात हेरियो, मलाई तिमीसँग प्रेम गरेर त्यति बेला धिक्कार लाग्यो। जहाँ निश्चल मायामा पनि जात हेरियो, जहाँ निश्चल मायामा पनि जात हेरियो। हस्त यी थिए एपिसोड 4 का गजल अनि मुक्तकहरू। आजको भागका गजल अनि मुक्तकहरू यहीँ सकिन्छ। यहाँहरूलाई आजको गजल मुक्तक कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद। म तपाईँहरूको आफ्नै मान्छे सुदीप सापकोटा बिदा हुन चाहन्छु। हस्त नमस्ते।